भिडियो भएन एकछिन अहिले।
ल जाम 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 सक्नुहुन्छ। Ready ready camera ready.
है केटाहरू।
ल रेडी म्युजिक बजाउनु त। रिहर्सल गरौँ। ओइ कान्छा। के अरे बजाउनु त बजाउँ।
कता कता?
यो त घाँस हो।
श्रीमान मरेको मुड्डाहरू।
रक्सी खान सजिलो छ कि यस सुटिङमा अलिकति हुन्छ नि, सुटिङ गर्न सजिलो छ?
फोटो खिच्छु भनेर फेरि भिडियो गराएको।
होइन, फोटो खिचिरहेको छु कि अलि पोज दिनु न।
रक्सी खाएर बस्ने भनेको आफ्नै हो, यो त अर्काले यता जाऊ उता जाऊ यसो गर उसो गर भन्दा दुख्दैन।
गाली गर्दाखेरि मन दुख्छ कि दुख्दैन? कला दुख्दैन?
झन् थर्काउँछ।
डाइरेक्टरले थर्काउँछ नि, त्यो बेला कस्तो हुन्छ भन्नु न।
कस्तो बढी टेक खाने श्याम राणा कि कला?
कला।
श्याम राणा।
श्याम राणा हो?
कला पनि हो पछि पछि।
हो?
के?
टेक खाने, टेक।
कसो टेक खाने?
बिगार्ने के?
बिगार्ने क्या?
स्टेप बिगार्ने।
ए मैले सोध्नै बिर्सेछु।
त्यही
आज क्यामेरा रोल एक्सन भने कि भनेन?
भने।
भने?
क्यामेरा रोल एक्सन होइन के भन्यो भने 1 2 3 4 भने।
क्यामेरा रोल एक्सन भने के हो?
एक्सन त होइन।
कट सर्ट भने कि भनेन?
1 2 3 4 यस्तो यस्तो।
त्यो त डान्समा हो।
ए नाच्दाखेरि ले फोटो खिचौ के?
रोलमा त।
ल फोटो पोज दिनु न, पोज।
पोज दिनु न पुरा।
त्यो नमस्ते, यो त सांसद मन्त्रीले गर्ने हो नि नमस्ते त।
बाल हुन्छ।
अलि हिरो हिरो हिरोनीले दिने खालको के?
बिहान क्यामेरा पूजा गर्दाखेरि कति रुपियाँ चढाउनु भयो?
100 रुपियाँ दिएको।
मात्रै?
हामीलाई त 1000 रुपियाँ दिएको थियो। म र श्यामलाई चाहिँ यहाँ दाइले।
ल ठिक छ। ए बब्बाल, ल एकदम बब्बाल आयो। नयाँ नयाँ केटाकेटीले नयाँ नयाँ गर्छन् नि पोज क्या, हो त्यस्तो हो, यो हो नि त। ल ओके।
श्याम राणा र कलाकार आफ्नो बारेमा नाच।
ठिक छ, ठिक छ, ठिक छ। बबाल बबाल।
बड्याङ कि बड्याङ बोली।
भयो भयो, यति भए त भयो।
ल होइन, त्यसो धर्म त निभाइदिन पर्छ के अरे।
आफ्नो त बनाएको छैन यहाँ, टाइम नभए त्यसो।
मैले पनि रुमाल भन्ने गीत पनि बनाएँ, मेरो रुमाल गीत बनाएँ।
भन्नुहुन्छ त अनि।
हुन त मैले बोयफ्रेन्डै हो।
श्याम बाहेक मेरो कोही छैन भन्दै हुनुहुन्थ्यो भने।
अनि केटा साथी, नेपाली केटा साथी इङ्ग्लिसमा बोयफ्रेन्ड त्यही हो। कस्तो राम्रो।
नेपाल अङ्ग्रेजीमा।
कस्तो लाग्यो खानेकुरा? अर्को मोडल। मोडल।
म त कोरियोग्राफर है।
गुराँस नानीलाई चिन्नुहुन्छ?
चिन्छु।
त्यस्तै देखाएको छ नि।
गुराँस नानी जस्तै पो।
गुराँस नानीसँग
अस्ति गुराँस नानीलाई त दुर्गेश थापाले त टक्क लाएर त्यो के रे हो नि?
उहाँ डोजरले गुराँस नानीलाई।
डोजरले?
जुरुक उचाल उहाँ स्टेज लगायो उहाँ
दुर्गेश थापाले। हिँड तिमीले मलाई लैजाऊ त स्कुलमा। लैजाऊ न भाइ।
लान्छु लान्छु, सङ्गत गर न पहिला।
ल सङ्गत गर्ने हो कि लाग्ने हो?
घिन लाग्ने हो।
गुराँस नानीको प्रगति भए, बेसरी प्रगति भएको छ। तिनीहरूसँग मलाई डाँट्न मिल्दैन, तिनीहरू बेसरी वरिष्ठ राम्रो कलाकारहरू हुन्, मलाई एकदम धेरै मनपर्छ। ओइ ओइ हिँड केटाकेटी, ल हिँड हिँड हिँड।
दर्शक नमस्कार, हेर्न सक्नुहुन्छ डान्सर हान्दैछ श्याम राणासँग यहाँनिर।
अझ भन्दैछु लामो त म सक्दिनँ भन्दैछु।
अलि छोटो छोटो चाहियो। सिकाउँदैछु कलाले, कलाले आफ्नो कला देखाउँदैछु।
अलि टाढा टाढा। फेरि
अनि अहिले त क्रस गर्न मिल्दैन नि त, साइड डान्सर नि त होइन।
के गर्नु गर्मी भयो यस्तो?
यता शीतल छ, यता पछाडि।
जान्न अलिक खाली
फ्लाइटमा।
यो बिल्डिङको पछाडि क्या।
सुन्तला।
हिँड्नु जाने।
सुन्तलाको बोटमा गरौँ अलि सुन्तला बोटमा।
1 2 3 4। अनि त्यही फेरि पनि
फेरि
आउला
त काली हुने भयो तपाईँ।
के छ त्यस्तो दुई दिनमा गोरो हुने भन्नु न हामीलाई।
घरबाट निस्किँदैन, भित्र बसिरहन्छु भोलि।
हाम्रो त डरेसी डरे डरे।
जस्तै हुन्छ म डरेर कहिले।
म मात्रै कहिले कालो नहुने।
उहाँ चाहिँ कालो हुनु।
कहिले कालो हुने, डरो भन्छ, डर्दैन यार कहिले पनि।
शेर सर र कला चाहिँ रोटीको विषयमा कुरा गर्दैछन्।
व्यस्त हुनुहुन्छ होइन? यति बेला भिनालाई चाहिँ कतिको सम्झिनु भएको छ?
को भिनालाई? ओए मेरो अनुहार त बेसरी नराम्रो आयो क्या केटा।
ए बेसरी राम्रो रहेछ।
भेना तपाईँको बुढा, हाम्रो भेना भनेको।
कहाँ छन् मेरो बुढो?
छैन।
बुढो छैन?
व्रतको कुरा।
रक्सी खान छोडेपछि फेरि बनाउँछु भन्नुहुन्छ।
छोडेँ म त चत्रक्कै छोडेँ, बोयफ्रेन्ड पनि छैनन्, केही पनि छैन, म बनाउन बनाउन सर। ओ घामले पुरा चट्टी पारेको केटा म त चट्टी पारेको घामले आफू पो यता बसेछ रोचलमा।
आँखा हेर्नु न, आँखा चटचटी पाऱ्यो। कस्तो आनन्द आइरहेको छ।
ए तिमीलाई आनन्द, तिमीले भात खान पनि पाइनौ।
अघि त्यो सुनको कुरा गर्दै थियौँ क्या, तपाईँको सम्पत्ति छानबिन हुने रहेछ?
छैन, मेरो केही छैन सम्पत्ति।
के के छ?
केही छैन सम्पत्ति।
तपाईँको सम्पत्ति छानबिन भयो नि, घरको दुईटा त्यो बाख्रा पाठा थियो नि, ती पनि
बाख्रो पाठो रौसी त्यति भेट्टाउनु।
रक्सी अनि अरू
घर छ।
रक्सी रक्सी भन्नुहुन्छ, रक्सी त अनि सरकारले अनि रक्सीको त ड्रमै ड्रम फाल्दै आइराखेको छ।
हाम्रो घर फाल्दैनन्।
किन?
दिदीको घर जानै 3 दिन लाग्छ सरकारले।
3 दिन लाग्छ।
मामा र भान्जीको सम्बन्ध राम्रै छ उसो भए?
छैन।
छैन?
पुलिस मामा छैन।
छैन?
भातको दाउर के
अनि फालिदिँदैनन् भने होइन?
फाल्दिनन्, फाल्दिनन्। आँखा साखा चिम्म भइसक्यो मरेको मुन्टाहरू।
के गर्नु पर्यो त?
चिम्मै भयो कि घामले?
होइन।
बसेन क्या, कस्तो राम्रो छ,
कस्तो राम्रो देखिन्छ।
सुन्दरी नै देखिन्छ।
विश्व सुन्दरी।
यता यता जाउँ।
के अरे उस खै र ईश्वर कता गएर?
जहाँ पनि ईश्वर किन चाहियो र फेरि?
भए पनि
माया लाग्छ।
त्यहाँ मेरो झोला छ क्या।
माया चाहिँ कतिको लाग्छ उहाँको?
कुन त कता गएर म त खाना
कलाले दिएन, म त होटेलतिर लागेँ, दिँदैन खाजा खान।
हो त।
हो।
उहाँ भात माग्यो।
लास्टै रिसाइरहेछ त।
भात माग्दिने हो त, नदिने रे त अनि।
यिनी दिलान के हत्ता त थाहा खान्छ।
अस्ति मलाई कोदोको रोटी भनेर पठाइदियो भन्थ्यो, मेरो हातमा आज
सुटिङमा त दिँदैनन् के भात खाना।
ल ल ल उसो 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 गर, उता बोलाइसक्यो।
वास्ता गरेन
उता बोलाइसक्यो। यहाँ सुन, यसो गर, मागो कि टिका टिका।
के गर? ल थुत लुकाएर ल्याउनु न।
यस्तै छौ एकन यति यति खान्छ होला।
ल ल ल
छैन म त दिन्न।
ल जानु सानो।
ल म त गएँ।
ओके ओके, यात्रा शुभ रहोस्।
आदरणीय गुरुजन।
अर्को टोलीको एलिना आउँदै हो।
फेरि यस्तो जिन्दाबाद।
के छ? ठिकै छ।
यस्तो टेप मेरो
ट्याप थियो
यिनले किनिदिएको।
कसले किन्दा?
कति पर्छ र यस्तो उसलाई?
कसलाई?
ए वायरलेस माइक।
हेरे हेरे हुन्छ।
4-5 हजारदेखि माथितिर 15-20
एउटा मान्छेले ल्याइदिए कि ल्याइदिए भन्छ, बेसरी किन्न नसक्नु रहेछ क्या भन्छु र मैले। 20-22 हजारै पर्छ र क्या भन्छु र।
पर्छ, राम्रै राम्रो खालको त पर्छ, 50,000सम्म पर्छ।
उयो तपाईँले लाउनु सानो उयो 17देखि
18,000 पर्छ
यसलाई।
यसलाई
यसलाई
अब मैले यस्तो लिएको थिएँ, मैले कता फालेँ मलाई यस्तो।
कहाँ?
म युके हुँदा लिएको थिएँ।
सुनभन्दा नि महँगो छ।
तिमी सोध ल।
होइन,
म त 20 पाउन्डमा लिएको थिएँ।
थाहा छ, अलिकति ब्याकग्राउन्डले सोध न।
आज सार सरले सोध्नु नि त।
सबैले सोधेको मेसै लियो।
सब सोधेको।
ओ हिँड्दा चस्मा लगाउनु म त।
एउटा यता चेप्नुहोस्, त्यो अलि तल राख्नुहोस्, अलि तल।
यस्तो?
त्यो चाहिँ यतापट्टि राखिदिनुहोस्, यतापट्टि राखिदिनुहोस्।
समाउने माइक कसैको पनि छैन?
हो, त्यो त।
समाउने माइक कसैले पनि ल्याएन? जसले सोध्ने उसले समाउने नि यसरी।
सामान हालको छैन।
तपाईँहरू खिच्ने भने तल गरौँ त, म खिच्ने भने यता बसौँ।
यता चाहिँ राख्नु।
दुइटै उता त्यहाँ हो माइक।
सिधै यसो
सुमन सर?
इज्जत लुट्न पर्ने यार।
कसको
कसको लुट्न खोजे यहाँ?
दुइटै उता क्यामेरा हाइड गरिदियो।
तलको खोज्यो म हुँदा हुँदै
को हो र, को हुँदा हुँदै रे?
त के खसाले छौ, के के छौ, के के जाति हो? उडो उडो मन्टु।
उँधो मुन्टो खै कसले हो उँधो मुन्टो?
कसको चाहिँ उँधो मन्टु हेर त।
सबैको।
लुरु लुरु उँधो मन्टु हुन्छ भाइ।
मरेको मुड्डाहरू एक्लै छु भने नबोल्नु लाग्दैन।
एक्लै भएर हेप्या हो र होइन। एक गिलास हानेपछि त अहिले आइहाल्छ नि।
ए परदेशको त नाम पनि ल्यायो भने पाप लाग्छ।
पाप लाग्छ अहिले छोडिसक्यो।
कति बेर भयो?
चत्रकै।
कति बेर भयो?
हजुरलाई कस्तो राम्रो सुहाउँछ कि।
सुनभन्दा नि महँगो हो नि, लाउँदा त झनै राम्रो एकदम।
एउटा
छैन र? ए
हो त, यतापट्टि साइडमा लगाइदिनु न, हो त्यहाँ माथि।
ए कस्तो राम्रो देखियो।
त्यो रोड अलि तल गरौँ त साथीहरू, कसको
सुनै सुन हो नि।
त्यो रोडलाई अलि तल झरौँ त।
यो तपाईँको अलिक तल झारिदिनु पऱ्यो।
त्यो त होइन, यतापट्टिको रोड के?
ठुलो रोड।
हो त ठुलो।
पुरो चिन्दैन क्या
त्यो ठुलो गाडी कुद्नेवाला क्या?
रोड भनेको चिन्दैन
लोरी गाडी हो, त्यसलाई चाहिँ तल अलि तल राख्दिनँ।
त्यो त ठिकै छ, यिनले खासै केही बिगार्दैन, यिनले चाहिँ बिगार्दो रहेछ हो।
यो कसले सोध्नुहुन्छ?
सुमन सर।
सुमन सरले सोध्नुहुने?
तपाईँले सोध्नु न।
म त कहाँ सोध्छु, मलाई भुवन सर, उहाँ सरले हो?
सागर सरले सोध्नुहुन्छ।
प्रकाश सर भर्खरै पहिलोचोटि।
कसले हो?
कृष्ण सर जानु नि त। जानु तपाईँ यार।
अलि इन्टरटेनमेन्टवालै जाउँ न।
तपाईँ जानु क्या, रमाइलो हुन्छ क्या सर।
भएन भएन भएन।
कहाँ?
जानु हो?
तपाईँ जानु।
अलि इन्टरटेनमेन्ट हामीले
थाहा छ क्या तिमीलाई ब्याकग्राउन्ड थाहा भएको?
कृष्णलाई
प्रकाश सरलाई पनि थाहा छैन?
हामी त फेरि गरेर
ए मिलाएर सोधौँ कि पहिला स्टार्टिङ तपाईँ गर्नु सोधौँ कि घाँसको सोधौँ
ल यो यसरी यो भइरहेछ, यो दोस्रो कार्य के कसो हो?
सोधौँ त, मेरो ब्याट्री सिद्धिएछ, म ब्याट्री लिएर
देऊ न उसले हाम्रो श्याम सरले ड्याङ्की ड्याम दिइहाल्छ।
त्यही त्यही हो, त्यही हो, त्यही हो।
एकदम स्टेट मान्छे, सोझो मान्छे क्या हाम्रो श्याम सर।
हो।
ल ल ल ल ल
भयो। जाउँ जाउँ।
स्टेट होइन।
ओहो
ल कसको के हो?
त्यस्ता उता भित्तातिर गुइहरू।
गुइहरू
के बोले?
मेरो त त्यो त अफ भएछ त नि, यहाँ कहाँ कसरी अफ भयो केटा?
के?
सर
अन छ, अन छ।
तपाईँबाट नै आउँछ क्या?
अफ भएछ क्या, कसरी अफ भयो?
यहाँ आउनु यत्तिकै।
यो किन
अन गर्नु है यहाँ।
त्यही त अफ भएछ भने कसरी?
माइक जति अन गर्नु होला।
बर्बाद भइगयो है।
तपाईँले हेलो, सोध्छु कि
बोल्नु त एकपल्ट।
बिच दुईजना सोधेँ क्या,
ए मिलेर सोध्नु पहिला ट्याङ ट्याङ तपाईँ सुरु गर्नु।
दुईजना सोधौँ न क्या हामी।
कहाँ केटाहरू यार, मलाई त्यति भिडाइदिइहालेँ नि यार।
ल ल ल ल ल।
जाउँ।
गीत सङ्गीतको बारेमा यताउता दिउँ न ल। तपाईँहरूको जोडी खाइ नछुट्ने भयो, भनौँ।
के भयो?
के भयो?
जोडी नछुट्ने भयो भन्दा श्याम दादा मक्ख पर्नु, दिदी लजाले भुतुक्कै पछाडि फर्किनु भयो, के हो कुरो?
भरक्कै रुनु भयो त।
ल ल ल केटाहरू सुरु गरौँ ल है।
ल
ल जाउँ।
नजिक बसौँ त श्याम सर।
अलिक क्लोज।
डाइरेक्ट
भयो, अब कति ठुलो हाई गरेको हत्तेरी मात्र छिटो गराउ केटाकेटी हो। बेला भयो।
ल ठिक छ है त, सुरु गरौँ ल। दुवैजनालाई स्वागत छ।
धन्यवाद।
अब नाम लगेन भनेर चित्त नदुखाउनु होला, तपाईँहरू चिर परिचित अनुहार सम्पूर्ण दर्शकहरूले चिनेकै छन्। आज चाहिँ विशेष गरेर यो झाडी मुनि चाहिँ तपाईँहरू दुईजना किन आउनुभएको यहाँ? यहीँबाट सुरु गरौँ।
भन्दा अब हामी डेटिङ आएको भन्न त भएन।
हजुर।
र मान्छेले पत्याउँदैनन् पनि, अब उमेर गइसक्यो हाम्रो डेटिङ बस्ने, यसो लिसपिसी गर्ने।
र मन त गएको छैन होला नि त।
मन त छ छन त, भए पनि सम्हालेर राख्न पर्ने अवस्था छ। र यति बेला हामी यो काठमाडौँ स्थित धर्मस्थलीमा छौँ। धर्मस्थलीमा चाहिँ हाम्रो के अरे मिन राणा दाईको गीतमा सुटिङको क्रममा आज हामी मोडल नि हो हामी, म मोडल नि मोडल
उहाँ चाहिँ घोडा नि।
ल यस्तो छौँ र हाम्रो मिनपुन दाईको के अरे मिन राणा दाईको गीतमा आएका छौँ। र पहिला पनि
गीतको अलिकति टुक्का भन्न मिल्छ कि?
3 पानी 2 मा पनि हामी सँगै थियौँ र पहिलोचोटि हुन त हामी पहिलो पहिलो बेसरी भेट भएको रहेछ, मैले त्यति ख्याल गरेर हिँड्छौँ। कहाँ कहाँ बुटोलतिर पर्वततिर भेट भएको भन्नुहुन्थ्यो। हामी कहाँ
रियलमा भएको कि फेसबुकतिर भएको?
पर्वत र बुटोलमा
बाटिका होटल हो कहाँ हो?
ए होटलमै भेट भएको हो?
इन्टरनेसनल होटलमा।
पहिलो भेट होटलमा हामी सानोतिनो
पहिलो भेट नै होटलमा भयो।
त्यस्तो भएछ। र आज यसरी भेट हुने अवसर मिलेको छ, सबैप्रति सम्मान छ, यो सम्पूर्ण मिडियाप्रति पनि सम्मान छ। र आउनुभयो, हाम्रो गतिविधिहरू खिच्नु भएको छ, संसारभरिले हेर्नु भएको छ, संसारभरि रहनुहुने हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनी सबैप्रति सम्मान व्यक्त गर्न चाहन्छु। कला थापा र श्याम राणाको जोडी मिलिया छ इन्टरभ्यूमा। ए
यो जोडी त छुट्दै नछुट्ने भयो भन्न थाले त अहिले पछिल्लो समय।
छ, ठिक छ, हामी छुट्या छैनौँ, हाम्रो साङ्गीतिक जोडी हुन गइरहेको छ पछिल्लो क्रममा। हुन त जिन्दगी यात्रा रहेछ, यात्रा क्रममा कोही भेटिन्छन्, कोही छुट्टिन्छन्, कोही त्यस्तो हुँदो रहेछ। अहिले चाहिँ यता भेट भएको छन्, कस्तो लागिरहेछ?
एकदम राम्रो लाग्यो। म त मेकअपले बेसी नराम्रो देखाएको छु केटाकेटी, यो त मलाई नदेखाइदिनु।
ए एकदम राम्रो छ।
गाला यता यता त मुजामुजी परिभ्याएको छ।
यो खास खुसी चाहिँ के हो खास?
के मेकअप गरेको झन्
चिल्लै म त यहाँ बेसी नराम्रो, मलाई त नदेखाइदियो, मेरो अनुहार नदेखाइदियो, यति मात्र
देखाओ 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 देखाओ,
यति अनुहार नदेखाइदियो, यति म त्यसरी के हो मात्र
त्यहाँबाट तलको मात्र
यो मात्र देखाउने,
बोलेको मात्र देखाइदियो हुन्छ कि। आमै म त बेरी झन् कति नराम्रो देखिया होला, तिमीले कति राम्रो देखिया छौ।
म त कस्तो राम्रो।
यस्ता के हालेको यो हाल्छौ?
डायमन्ड
डायमन्ड
अहिले सुन महँगो छ त।
कमाएको यही हो मेरो सुनको दाँत चाहिँ। अनि त्यसपछि डायमन्ड छ।
डायमन्डहरू साँच्चैको?
ए हातभरि सुन छ, यी हेरो यस्तो छ।
ल्याउ न एउटा त मलाई।
बिहा गर्छौ र? बिहा गर्नु त दिन्छु के रे?
बिहा गर्नु त लगाइदिएपछि भागिहाल्छु।
नदिए नभाग्ने। यस्तो छ हेर्नु, संसार स्वार्थीको संसार छ। चोखो माया गर्ने भन्ने कुरा कतै छैन। यसो खान पाए माया लाउने, नै भए त छैन नि त।
अहिले श्याम राणाको कुरा गर्नुपर्दा होइन, झपक्कै सुन लाउनु भएको छ।
हजुर,
अहिलेको हिसाब गर्ने भए कति लाख चाहिँ बोकेर हिँड्नु भएको छ सँगसँगै?
अहिले लगभग 20 लाख जति त होला मसित त। यहाँभित्र सिखरी पनि छ। यो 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 गर्दा त होला।
यो पनि सुनको तिम्रो? ए हजुरको ए म त म जस्तै झलमल्ल त्यत्तिकै गइछ र, म त त्यत्तिकै लगाउँछु।
के को त? हो त। हेर्नु त कस्तो राम्रो टिलिक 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 हेर्दै थाहा हुन्छ है सुन नसुन भन्ने कुरो चाहिँ।
यो भर्खरै भर्खरै चेन्ज हुँदो रहेछ तपाईँको, यो
तपाईँको त्यो पहिलेको चस्मा
थाहा पाएको
कहिले तिमी भन्ने रहेछ, कहिले तपाईँ हुने रहेछ, के हो यो सम्बन्ध, के हो तपाईँहरूको?
म त बेसरी, मेरो त बेसरी तिमी भन्न आउँछ कि
हार भर नभएको सम्बन्ध हो। मैले पनि उहाँलाई कहिले हजुर तपाईँ भन्छु, कहिले फेरि तिमी भन्छु, त्यस्तै छ नि। हामी साथी साथीमा चल्ता है, कोही बात नै।
हो, कोही बात नहीं, मुर्गीका दाँत नै।
यस्तो छ ल, सबैप्रति सम्मान छ।
कुकुर र बिरालाको जस्तो सम्बन्ध हो क्या तपाईँहरू?
हो
खै
त्यस्तै हो।
हो,
पहिले पहिले त्यस्तै थियो कि आजकल त ठिकै छ।
ठिकै छ।
ए यो कुरा ल भयो केटाहरू
कुरा गरे कुरेको दुःख हो।
चस्मा कता गयो तपाईँको?
अब यतातिरको भिडियोहरू पनि खिचेर हालिदिनु होला।
चस्मा, पहिलेको चस्मा चाहिँ
पहिलाको चस्मा चाहिँ त्यो मैले स्टेज प्रोग्राममा मात्रै लाउने गर्दछु। त्यो चाहिँ हाम्रो जापानमा रहनुहुने चेतन घरती भाइले पठाइदिनु भएको हो। र त्यो लाउँछु मैले, 6वटा सिसा भएको चस्मा छ त्यो। अब महोत्सवमा जाँदाखेरि सानो सानो केटाकेटीहरू आकर्षित हुन्छन्, झ्याउ झ्याउ गर्छन् भनेर त्यो एउटा लाएको हो। उता फ्यानले हेरेछन् के छ, हे ल हेर त तिम्रो पनि फ्यान आइछ ल।
आज तपाईँहरूको यो छ नि गीत सङ्गीतकै बारेमा कुरा गरौँ। जस्तै तपाईँको यो म्युजिक भिडियोमा चाहिँ यो दोस्रो पटक हो नि कलाजीसँग तपाईँको होइन गर्नुभएको छ, यो दोस्रो पटक होइन?
हामी सँगै भएको दोस्रो पटक हो।
दोस्रो
पहिलो चाहिँ हाम्रो झोरले झोरले मगर्नी नानीको लाउँछ माया आउने राजानीको मगर्नीको तिन पानी झन् लायो टिङ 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 भन्नेमा उहाँहरूमा नाचेको नपताए बसन्त लम्साल युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ।
छोडेर जाने
धेरैले हेरिसक्नु भएको छ, माया गरिदिनु भएको छ। यिनले फेरि एउटा टिकटक पनि बनाइ छैन फेरि
बनाउँछु के
ए बनाएन
नबिहार हो,
बिहाकै होइन बिहा छैन
तिन पानेमा टिकटक बनाउनु त तपाईँ खप्पिस हुन पर्ने त दिदी।
एउटा टिकटक नबनाइदिने गर्ने रे, मोडलले एउटा गीत त बनाइदिनु पर्छ नि टिकटक त।
होइन बनाउने एउटा 10वटा है।
कला दिदी, तिन पानेमा त अनि तपाईँ टिकटक बनाउन खप्पिस हुन पर्ने त, घरमै तिन पाने बनाउनुहुन्छ चट्ट।
घरमा यहाँ जानु पाएन कि घरमा, त्यही भएर अब घरमा गएर बनाउने यतै
घर छोडी उहाँ गोबर गोठा भएको मान्छेलाई तिन पानी बनाउँदा बनाउँदा जुरुक्क उचालेर यतातिर ल्याइदियो मिडियाले।
काठमाडौँले ठेचा दिया
अनि त्यसपछि त के गर्ने के नगर्ने के हो के होइन मेसै पाइ छैनन् भयो।
उसो भए कला दिदीलाई तिन पाने खान सजिलो छ कि सुटिङ गर्न सजिलो छ?
तिन पानी खाएर बस्नु सजिलो।
खान अन्त यस गऱ्यो, खुट्टा पसार्यो, सितन ल्याऊ भन्ने अन्त कति काइदा छ।
यस गरो आनन्दले बस्नु। ओहो यता यता यो भएन भन्छन्, उता त्यो भएन भन्छन्,
घाममा डढो गर्दाखेरि त ठिक छ, यतिको राम्रो छ।
डढ्ने हो
र हाम्रो कलाजीलाई पनि म एउटा सुझाव के दिन चाहन्छु भनेदेखि यतिको फेस बिक्ने फेस हो होइन, बजारमा बिक्ने फेस हो। तपाईँ अब अझै राम्रो तरिकाले नाटकहरू यसै अभिनय सिकेर फिल्मतिर लाग्न पनि सक्नुहुन्छ। नै भए मैले हाम्रो फिल्म डाइरेक्टरहरूलाई पनि भनिदिन्छु, हाम्रो के अरे फिल्म डाइरेक्टरतिर पनि भनिदिन्छु र
अब कलाजीलाई अवसर आएको आयो हुने भयो। उसो भए
त्यसरी जान सक्नुहुन्छ। फिल्मतिर पनि बिक्ने अनुहार हो यतिको होइन त।
होइन? उहाँको सोख त अब गायिका बन्ने रे त अब तपाईँसँगै, तपाईँ जस्तै
होइन, गायिका बन्न पनि पाइयो, नायिका बन्न पनि पायो, आफूसित कला गला प्रतिभा हुन पर्यो।
नामै कला भएपछि कला गला त भइगयो त।
त काम गर्नको अल्छीले आभा के जानम होइन, गाउँमा ए घाँस काट्नको दुःखले, गोबर फाल्नको दुःखले, तिन पानी बनाउनको दुःखले आभा र म त के जानम त नि, यत्तिको अनुहार बिक्ने हो।
के अगाडि एम है क्या होइन?
अलि कला छँदैछ, त्यसमा अझै परिमार्जित गरेर राम्रो तरिकाले स्किल गरेर तालिम लिएर अगाडि बढाउनुहोस्, तपाईँको जिन्दगी रन्का बुद्धे रन्का हुन्छ।
कलामा चाहिँ एम चाहिँ अगाडि थप्नु पर्यो।
एम उद्देश्य
थप्ने हो
थप्ने मेरो एमै छैन के
उद्देश्य
एम कला
एम कला
होइन, म एम गला ख्याते मन
एम के एम भनेको उद्देश्य
उद्देश्य
छैन, केही छैन, त्यही भएर त एमै
के छ आज एकदमै उ भएको छ,
के छ त हजुरको बाँकी उद्देश्य? बाँकी के गरौँला जिन्दगीमा, ए नेपाल देश विदेश घुमौँला, यसो गरौँला उसो गरौँला भन्ने के के छन् त योजनाहरू?
कसलाई जान्छन् र?
बिहा गर्नु मात्रै होइन कि योजना?
होइन के होइन, नाच्न पनि कसलाई जान्छन् र?
ए अब मैले लैजान्छु नि,
लग्यो आफै जान्छन्,
बोलाइदियो उल्टै कला मै हो भन्नु नि बेल छैन, कला थापा मै हो भन्नु नाच्नु बेल छैन मै।
बोलाइदियो त्यही गर्ने भन्दैनन्, विदेश सिदेश गरिदिनु जाँदैन, सर पैसा मात्र खर्च।
आज एकदम शान्त रूपमा देखिनु भएको छ। किन आज अलिकति तपाईँलाई अनकम्फर्टेबल भयो?
कता छटपटाउनु त नि,
के कता चटपटाउने
मुड बा हो र
मुडा भयो
अलि दुखी दुखी देखिराख्नु भएको छ त।
छैन, भएन छैन त्यस्तो म
कि त आज एक गिलास अलिकति खाइएन
झन् खुसी हुनुपर्ने उहाँलाई भेट्दा त होइन,
छैन छैन रक्सी खानु
आज श्याम दादाको अगाडि भएर हल्का लजाउनु भयो जस्तो छ नि, के हो?
हिजो दोहोरी साँझ गइछिन् रातभरि, त्यही भएर निन्द्रैमा छिन्, त्यही भएर हो के
होइन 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 कि केटा नभनेको होइन होइन होइन, मैले नहाल भन्दा फेरि हाल्छु।
केटा रे?
होइन यो
नहाल यो क्लिप काट्यौ
यो क्लिप काट्नु पर्यो है साथीहरू। ल
नभन तिम्रो बारे म गएकै छैन।
त्यसो नभन न केही।
डोरी सोरी सरी
काट्यौ
ल काट्यौँ काट्यौँ, अब फेरि स्टार्ट।
डोरी सोरी म कहीँ गएको छैन, त्यो त नभन,
जान पर्छ। दोहोरी गायक कार्य भएपछि दोहोरीतिर जाने, आफ्नो
भन्नै नआउने कुरा चाहिँ के रहेछ त्यस्तो?
गएको छैन।
कला गला देखाउने, कतै लाटा खुट्टो बाटा पर्छ कि भन्न पर्यो, आफ्नो अवसर त खोजिरहन पर्यो, भुतभुतिरहन पर्यो, सुतेर बस्न त भएन के अरे।
यसले मलाई कति अप्ठ्यारो गरा।
यतिको टिकटक मार्फत सबैले रुचाइदिएर आउनु भएको छ।
के हो त्यो लागेको एकचोटि निकालिदिनु।
अझै प्रगति गर्नुहोस्, राम्रो गर्नुहोस्। अब जिन्दगीमा बिहा पनि गर्न पर्यो, छोरछोरी कमाउनु पर्यो, रमाउनु पर्यो, देश विदेश घुम्नुहोस्। यतिको गला कला भएको मान्छे बजार खायो, अब खायो खायो।
के छ हाम्रो कलाजीलाई चाहिँ टिकटकमै नाच्नलाई अलिक सजिलो हुँदैछ यो सुटिङमा नाच्नलाई?
ए यो सुटिङ यो झ्याउ हुन्छ, यो म अर्काले सिकाएर एक त जान्दै जान्दैन, बिराको बिराइ गर्छु।
झ्याउ हुँदैछ?
यो आँखामा बेसेर अप्ठ्यारो भयो कि केटा हेर्न नि।
त्यो कपाल
परेला राखेकिन पहिलोचोटिहरू परेला राखेको।
होइन, त्यहाँ कपाल रहेछ कि कपाल
ए नक्कली।
ल हेर्नु त परेला राखेको कति राम्रो सुहा छ।
होइन, कपालले हो क्या, कपालले
त्यही पनि अब कता के हो भन्ने कुरा
कपाल हटाइदिनुहोस् न। हो
हो।
मेसो पाइ छैन नि।
अलिक मजाले, अलिक उतापट्टि पनि छ त्यहाँ
ल ए भयो राम्रो
श्यामजी
पनि।
त्यहाँबाट
यसो
हो यत्तिको चाहिँ माया हुनुपर्छ है।
के अरे, ओइ मैले के भन्छु भन्थेँ अरे, के भन् होइन कि परेला होइन कि केटा के भन् होइन, जिन्दगी गोरो होइन के यार, के यार होइन है।
परेला जिन्दगीको गोरो
यस्तो हो क्या, अब
दाँतमा पनि लाल लार
के भन्नु
टिकटकमा डान्स गर्दा र यो म्युजिक भिडियोमा डान्स गर्दा
धुन्न मेरो
हो, दाँतमा पनि लाखा केटा
कतिको
छिनछिनै बिर्सिन्छु नि, कुन दिन
बिर्सिन्छ
के अरे।
आफ्नो नाम पनि बिर्सिन्छु। के अरे मेरो नाम भन्नु।
ए हटाइसकेछ अब त्यति कला पनि कुन दिन हट्छ के अरे, केही नै हुन्न, थापा मात्र हुन्छ।
त्यो कला हट्यो भने चाहिँ के हुन्छ नि फेरि?
ए
कला हट्यो भने त थापा मात्रै हुन्छ।
थाप्ने मात्रै काम हुन्छ।
मरेको मुड्डाहरू के अरे टिकटक अलि राम्रो राम्रो सोध न, मरेको मुड्डाहरू छोडै हिँड पालो होला।
जाऊ मात्रै यिनीहरू त मेसन कुनै छैन, यिनीहरू त सोध्ने प्रश्न केही नै छैन यिनीहरू।
राम्रो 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 सुन, राम्रो सोधौ के।
भन्नु के तपाईँलाई?
टिकटकमा यस्तो भयो, टिकटकमा एउटै कोठामा बसेर ए जम्मैलाई कराएर भुतभुती खेलाएर जम्मै कोठाभित्र यहाँ गरेर बसेको बानी, यहाँ घाम पानी उकाली ओह्राली गरेर सुटिङ गर्नु पर्दा
भनिहाल्छ टिकटक
ओहो यो सुटिङ त मलाई बेसी
त सातो गएको छ। ठिक छ, अब टिकटकबाट आउने भाइ बहिनीहरूले पनि अनुभव गर्न पर्छ र आफ्नो गला कला छ भनेदेखि मेहनत गर्नुहोस्, मेहनत गर्न पर्छ। हामी पनि 20-22 वर्ष उकाली ओह्राली भन्ज्याङ चौतारी घाम पानी ए अर्काको वचन सहेर कमेन्ट सहेर ए हिँडेको, कतिसँग झगडा गरेँ मलाई, कतिसँग लडेँ मलाई, कतिसँग मिलेँ मलाई, कतिसँग भेटेँ मलाई, कतिसँग छुटेँ हुम्ला, कस्तोमा बसेँ हुम्ला, कस्तो खाएँ हुम्ला, होइन? त्यसो गरेर हिँडेको हो। हिँड्न पर्छ। अझै तपाईँको त बल्ल सुरुवात भएको छ, अब त झन् चम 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 चम्केर हिँड्न पर्छ, राम्रो भएर सबैको मान मर्यादा राखेर अगाडि बढ्न पर्छ है।
ल
सक्दैन।
साँच्चीकै तपाईँहरूको यो जोडी चाहिँ अलिकति भनौँ न लभ परे जस्तो टाइपको होइन, दर्शकहरूले पनि त्यो भन्न थाले, के हो त्यो वास्तवमा?
लभ त हाम्रो त परिरहन्छ, लभ पार्न पर्छ, एक आपसमा आत्मीयता माया ममता हुन पर्छ, त्यही हो लभ भनेको। लभ भने भनेर अब त्यस्तो लिसिपिसी त्यस्तो अनावश्यक गलत क्रियाकलापमा चाहिँ ऊ छैनौँ
तर नेपाली समाज त त्यही लिसिपिसी भएकै सम्झन्छ नि त।
त्यो लिसीपिसीको अर्थ के हो अलि
भन्न उनलाई फेरि अलिकति भनाउने
भन्ने
बुझिएन नि होइन?
अस्ति नै कुरा त्यस्तो छ।
हो
ल राम्रै छ। अब एक आपसमा माया लभ चाहिँ हुनपर्छ,
ए उसो अस्तिको कुरा गोप्य राख्ने कुरा आयो यहाँ। कला चाहिँ के हो, अस्तिको कुरा चाहिँ गोप्य राख्ने कुरा आयो, के हो वास्तवमा भन्नुहोस् त?
केही नभए यही पात बजाएको कुरा। ल पात बजाउ
अरू बजाको कुरा
बजाउ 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 पात बजाउ।
ए
ल ल पात बजाउन पनि जानी छैन हाम्रो कला थापालाई।
जान्नुहुन्छ पात बजाउन?
ल पात बजाउन पनि जानी भएको छ।
जानु न
बजाइदिनु त एउटा। ल
बजाइ बजाइ ल बजाइ
जाँदैन
ल बजाइदिनु।
ल अस्ति अरू चाहिँ के बजाउनु भएको थियो र? त्यो मुरली बजाउनु भएको थियो?
ल ल कलाजीले पात बजाउने रे।
ल बजाउ।
ल
ल है ल
मादल ओ यो त हुन्न। ए मेरो लिपि सिसी गयो चिल्लै यसो गर यसो
छ्या यसो गरेर खै यसरी बजाउनु पर्छ के।
हुन्न के, यसो गर के केटाकेटी हो
ल यसो ल यसो गरौँ, श्याम सरले पात बजाउनुहुन्छ, तपाईँ नाचिदिनुहोस्।
ल अन्त्य
ल
पर्दैन।
लु नाच खै त
भुतुकै मर्छु म गीत। कलाजी नाच्नु पर्यो।
खै त कला।
सम्झिन्छु दिनको रात म स्याङ्दी ल। कलाजी भाले बासेको आवाज कतै आएन?
ए जाने गइछ त,
प्याट्टै च्यात्ती ल
कलाजी
जानेको गइछ त यो मान्छे त।
धेरै बजाउनु पनि च्यात्तिन्छ छ।
कलाजी बिहान बिहानै भाले बासेको कतै त्यो महसुस भएन?
आ छैन केही महसुस सहसुस हुन्न मलाई त्यो गाउँ गएपछि महसुस हुने यस्ता जस्ता हिँडो केटाकेटी भो यस्तो मेकअप गरेर
श्याम सरले त भर्खरै एउटा त्यो बजाउँदाखेरि त कतै भाले बासेको जस्तो पनि त्यो महसुस भयो होला नि।
होइन कुकुर कराए जस्तो बरु
कहीँ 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 कहीँ।
हिँडो केटाकेटी हो यहाँ त बेसरी गाह्रो।
कलाजी पछिल्लो समय अहिले मन्त्री प्रधानमन्त्री होइन सांसदहरूको चाहिँ अहिले सुनदेखि लगेर सम्पूर्ण सम्पत्ति चाहिँ शुद्ध यति बेला छानबिन हुँदैछ होइन?
अहिलेको प्रधानमन्त्री को हो त ल भन्नु? अहिलेको प्रधानमन्त्री को हो?
प्रधानमन्त्री हो बालन शाह ए प्रधानमन्त्री होइन तिन
गृहमन्त्री चाहिँ को हो
गृहमन्त्री चाहिँ को हो र?
गृहमन्त्री त केटी हो कि को रे?
केटी
ए केटी त उसरी
को
ए केपी बालाई जेल हाल्ने मान्छे के रे?
को हो र? नाम के हो भन्नुहोस् त?
होइन र केपी बाला
हो भन्नुहोस् त नाम।
जेल हाल्ने मान्छे हो।
को हो त ल भन्नु?
Sudan Gurung.
ए जानी
I love you Sudan Gurung.
उहाँले त आज लगभग अहिले समाचार आएअनुसार त राजीनामा दिँदै हुनुहुन्छ भन्ने पनि आइरहेको छ।
कसले हामीले के थाहा नि के जान्न तिनले?
सुदन गुरुङले। हो, कलाकारले
मलाई सोधेकै छैन।
उहाँले सुन धेरै जोड्नु भयो अरे क्या?
राजनीतिको त अलिअलि चासो राख्नुपर्छ होला नि त।
अब तिनले राजीनामा दिने अरे।
खै कुन्नी के कसो छ।
के विवाह छुट्यो कि नै र?
अब
हजुर
के विवाह?
सुन जोड्न त अब पहिला पहिला अब सरकारी काम गरेर त्यस्तो गरेको होइन, आफ्नो मेहनतले सम्पत्ति जोड्न त पाइयो के र नि त।
तिमीलाई फेरि फेरि हटाउने अरे।
होइन कुन्नी के के झल्ला आएको छ त्यो त।
तिमीलाई हटाउँदा तपाईँलाई दुःख लाग्यो क्यारे?
दुःख लाग्छ होइन कि फेरि केपी बालाई कता गयो त?
केही बेला फेरि केही बेला पक्रिनु पऱ्यो र, फेरि केही बेला पक्रिनु पऱ्यो, केही बेला पक्रिनु।
यो यता रोक न, फेरि कुरा गरौँ यार केटाकेटी। छुटे तिमी। अब केपी बा छुटे।
त प्रमाण हुन पर्यो के त्यत्तिकै हाकुसमा लहर खोर खोर भने बाह्र खोर चाहिँ खोरेर भयो।
अस्ति नै छुटिसक्यो नि।
ए पहिला पहिला पैसा आएको भने तिमीले
कुन खा होला नि 2-400 त खानु पर्यो के अरे, जसले
200-400 खानु।
तिम्रो बाले होइन 200-400 त।
म काट्छु उसले हात चाट्छ। कति त
कति जति हो त?
केपी बाले के भ्रष्टाचार गरेको भनेको
कति जति खायो त केपी बाले?
कुन के हो? ल यस्तो छ, ल ठिक छ, कोही बात नै। र हाम्रो मिन राणा दाईले गाउनुभएको गीतलाई सबैले माया गरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला।
छैन। केपी बा सेपी बा जोजन गुरुङ सुरुङ म जान्दैन के जाति।
मिन राणा युट्युब च्यानलमा हेर्न सक्नुहुनेछ।
मिन राणा युट्युब च्यानल भन्नु।
कला राणा भने भाइ छ्या, कोही बात नै।
श्याम राणा भएर कला राणा
श्याम राणा र कला थापाको यो चर्ती कला हेर्न नभुल्नु होला।
चटिकला नभन के नाचेको डान्सिङ भन न, डान्सिङ भन के त
के गर्नु त नि, अब यो कलाकारिता क्षेत्रमा अलिअलि यसो चमक झमक त गर्नै पर्यो।
हो। ले उखल
यिनलाई कसरी चलाउने भन्ने उमा छ। ल अब रातभरि रौसी नखाऊ, बोयफ्रेन्ड धेरै नबनाऊ, अब
रातभरि श्यामले फोन गरेर
ए हैरान पार्नुहुन्छ उहाँले।
नभन न, छ्या त्यस्तो कुरा नभन भनेको छु त, नभन भनेको छु, भन्छु त्यस्तो भन्नुहुन्न के,
जे होस् पोल खोलिँदैछ है श्याम सरको आज पोल खोलिँदैछ। जे होस्
ए
राम्रो राम्रो कुरा हो, त्यस्तो सार्वजनिक गर्नुहुन्न। ल ठिक छ, राम्रो गरेर अगाडि बढ्नुहोस्, शुभकामना छ, हो कि होइन?
हो
हस्, धन्यवाद।
ल ओके, ल पात बजाऊ ल फेरि म त चिनचिना बजाउनु मन लाग्छ कि, ल बजाऊ।
होइन भनेको बोकीले यता हाम्रो ठुटो हिँड के भात खान जाम भ्याट भोक लाग्यो केटाकेटी ल्याउ ठुटो भयो।
भोक लाग्यो।
अब यतिको लागि आउँछ तिमीहरू। बल्ले बल्ले
यो हो नि त।
साह्रो बज्यो के केटा किन भयो लु ठुटो टाल्नु यतिको अब तिम्रो घर जाने हो?
होइन, त्यहाँ छोटो छोटो क्लिपहरू पनि लिनु है।
तिम्रो घर जाने हो? यो नि
त्यो निकाल्नु।
कति गर्न आउने तिम्रो वहाँबाट
निकाल्न माहिरहरूले मात्रै निकाल्छन् त्यस्तो।
यति त नि। अनि हजुरले के के डान्स गर्ने त नि, आफ्नो काम गर्ने चाहिँ हामी।
यो कसको होला? डिजेआई कसको?
कति पर्सेन्ट सक्यो तपाईँको?
डिजेआई यता।
निकालौँ निकालौँ साथी।
20%, 25% होला।
भर्खरै
अलि बढी होला।
2 दिन लाग्ने हो।
राति सकिन्न।
यो कसको डिजेआई?
सक्यो सक्यो सक्यो।
डिजेआई कसको? सरको।